एनिवे गाइस, अहिले हामी आउँदै गर्दाखेरि चाहिँ हामीले जस्ट लौडे बाजेलाई भेटिरहेछौँ है। हाम्रो आशिष साहबले यहाँ इन्टरभ्यू लिनुहुँदैछ है।
My name is Mbappe from France.
From
Good afternoon, everyone. We are going to play the football. This name is Nuraldo. Nuraldo. This name is Nuraldo. Nuraldo.
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, hello everyone, what's up guys, so welcome back to my new vlog. So anyway, आजको नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबजनालाई स्वागत छ है। सो आजको भ्लगमा चाहिँ हामी जस्ट टोटली स्कुल जाँदैछौँ होइन, यस्तो बाटो भएर, किनभने यो चाहिँ यस्तै एउटा यस्तो खतरनाक सर्टकट हो नि, त्यो चाहिँ एकदम त्यो चाहिँ जस्ट मलाई मात्रै याद छ क्या। सो अन्त यो बाटोमा चाहिँ हिँड्दै, यो बाटोमा हिँड्दै भ्लगिङ गर्नु भनेको पनि एकदमै च्यालेन्जिङ कुरा हो है। सो एनिवे गाइस, आज भनेको चाहिँ थर्सडे हो। सो एनिवे सधैँको जस्तै हाम्रो पिरियडिक टेस्ट चलिरहेछ होइन, यो विकभरि चल्छ भनेर जस्ट मैले भन्नु चाहिँ भनेको थिएँ है। सो तिनवटा चाहिँ खतम भइसक्यो, अब जस्ट तिनवटा रहेको छ, आज एउटा सक्दाखेरि फेरि दुईवटा रहने हुन्छ होइन। आज भनेको चाहिँ हाम्रो इकोनोमिक्सको टेस्ट छ। So zero preparation, confidence is 100 है, एज अलवेज होइन। अब गएर चाहिँ हामी के गर्नुपर्ने हुन्छ, तोप हान्नुपर्ने हुन्छ होइन। हामी पढेको छैन तर पनि हामी भरे लन्च ब्रेक 40 मिनट्सको हुन्छ, त्यो टाइममा हामी पढ्छौँ है, टाइम निकालेर। त्यसपछि त हामी खतरनाक लेखिदिइहाल्छौँ होइन। सो आज चाहिँ म जङ्गलको बाटो जाँदैछु र यो बाटो हिँड्दाखेरि चाहिँ जस्ट हामीले चाहिँ विभिन्न प्रकारको चराहरू कराएको सुन्छौँ है। भ्लगतिर चाहिँ जस्ट सुनेको छ कि छैन, जस्ट मैले चाहिँ मेरो कानतिर चाहिँ सुनिरहेको छु होइन। ओए दामी कराइरहेको छ क्या चराहरू। अब जस्ट म स्कुल जाँदाखेरि यो ब्रिज क्रस गरिकन जानुपर्ने हुन्छ होइन, किनकि सो एनिवे यो चाहिँ हाम्रो यो चाहिँ म त जस्ट डेली डेली जस्तो हिँडिहाल्छु यो ब्रिजमा, हामी खासै बाल लाग्दैन होइन। यहाँदेखि जस्ट छिरेको भने चाहिँ जस्ट हाम्रो तल पुग्छ है मेन रोडतिर, लेकसेप टु जोरथाङ रोडतिर होइन। सो एनिवे यो जग्गा भनेको चाहिँ यस्तो दामी छ नि, यसलाई यो पहाडलाई चाहिँ जस्ट तोडेर बनाएको हो क्या। यो पहिला यो तोपहरू पड्काएर चाहिँ जस्ट यसलाई चाहिँ फुटाएर चाहिँ बनाएको है यो बाटो चाहिँ, होइन भने चाहिँ यो चाहिँ ठुलो ढुङ्गा हो क्या। अन्त यो कथा भनेको चाहिँ म नजन्मीको कथा होला होइन, म चाहिँ सुनेको भरमा गफ दिएको हो। अब जस्ट म चाहिँ रोड पुग्न आँटेको होइन, अब जस्ट केटाहरूसँग भेटेर जस्ट हामी त्यहाँदेखि जानुपर्ने हुन्छ। अन्त केटाहरू पढ्यो पढेन हामी जस्ट त्यो पनि सोध्नुपर्ने हुन्छ है त।
ए वान भइदिरहेको छ त।
सो फाइनली म रोड पनि आइसकेँ है। भाइहरू चाहिँ दुईजना आइराखेको रहेछ, दुईजना केटाहरू चाहिँ त्यहाँतिर आउँदैछ। सो फेरि पनि हाम्रो फ्रेममा एम्बापे भाइ र आइस स्पिड भाइ छ होइन। के छ भाइहरूको टेस्ट आज? के नेपाली हो? हाम्रो चाहिँ हिजो नेपाली थियो होइन, मैले जस्ट हिजो नेपालीको चाहिँ गाँड पेलिदिइरहेको छु, भन्दा नेपालीले मेरो गाँड पेल्दै है। केही छैन त्यस्तो, हामी जस्ट चिलमा बस्ने होइन। अब जस्ट केटाहरू आउँछ त्यहाँनिर आइपुग्यो, अन्त जस्ट हामी केटाहरूसँग भेटेर लाग्नुपर्ने हुन्छ, किनकि हामीलाई स्कुलहरू पनि लेट हुन्छ है। के हो कि होइन भाइ? अँ भन, किन यो भाइले त मुखै खोल्नु छोड्यो मेरो भ्लगमा? एम्बापे भन्यो अरे बेसी आफै होइन, अन्त म फ्रान्सको एम्बापे भन्ने। अब तिमीलाई रिग्रेट भएन? भन यता हेर त, ए के कुरा भनिदिउ। सो जस्ट त्यही हो, केटाहरू पनि आइसक्यो, जस्ट अब हामी लाग्नुपर्ने हुन्छ होइन, हामी चाहिँ लाग्नुपर्ने।
ओ खै फुरुङ्गोले मलाई कल गरी हिँड्दै थियो अघि।
के भन्यो?
बेला कहाँ आउँछ अब 9 बज्नु आँट्यो, अन्त अझै डल्लै छ स्कुल रेडी भनेर बसिरहेको छ।
घरि एप्लिकेसन लगिदिए भन्छ, घरि रेडी भइरहेको छु।
त्यही हो, जस्ट अब हामी त्यो कुनातिर पुग्नुपर्ने हुन्छ है, ओभरै उयो भइसक्यो। सो आज भनेको मौसम क्लियर क्लियर छ होइन। सो घाम लाग्यो भने चाहिँ यस्तो गरम हुन्छ नि, जस्ट फ्यानको हावा पनि तातो भएर निक्लिन्छ है। सो त्यही अब जस्ट हामी कति टोटल दुईजना भाइ दुईजना साथी, हामी जस्ट मसँग पाँचजना भएर चाहिँ हामी जस्ट जाँदैछौँ है स्कुलतिर। ओइ के पढिस् आज?
के पढिस्? के पढिस्?
साँच्ची दोस्त इकोनोमिक्स त छैन त, म त सर आउँदैन भनेर चिटिङ गर्छु भनेर सोचिरहेको छु भाइ।
के चाहिँ
किन? ए सर त आउँदैन आज त।
पढिनँ त भाइ, सर आउँदैन आज। आज मोदी भेट्न जान्छ दोस्त, आज चाहिँ सँगै बस्नुपर्छ भाइ।
ल सकिरा
भइहाल्छ भाइ।
यसको
सो केटाहरूले चाहिँ
यसलाई छोड, यसलाई नभन ओए।
होइन, यो त इकोनोमिक्स पढ्ने हो, अब यसले यति पनि सिकाएन भने चाहिँ योसँग त रड्डी खेला पो हुन्छ।
होइन, यो इकोनोमिक्स पढ्ने त हो नि त, तर यो सँगै बस्नुपर्छ ल भनेर भरे चल्दिन्छ नि त।
चाहिँ मलाई ज्ञानी सोचिरहेछ है, तर म चाहिँ आज जिरो प्रिपरेसन छ, अन्त मेरो कन्फिडेन्स चाहिँ 100 छ है। सो त्यही हो हामी।
केही पढेन केही पढेन भनेर मान्छेहरू थर्ड हुन्छ, सेकेन्ड हुन्छ है।
ओए फुरुङ्गो,
सो यो पिरियडिक टेस्टतिर चाहिँ हामीले खासै ध्यान दिएको छैनौँ होइन पढाइमा।
ओए फुरुङ्गो, छिटो आइज सर्टकट।
सो केटाहरू ऊ माथि आउँदो रहेछ आज दुईजना है, तिनीहरू तल्लो रोडमा झर्छ है डाइरेक्ट सर्टकट। सो त्यो गाइस अब जस्ट हामी गएर चाहिँ भरे हाम्रो 7 र 8 पिरियड छुट्टी हुनु दुई पिरियडमा चाहिँ टेस्ट हुन्छ है इकोनोमिक्सको। त्यो गरिसकेर डाइरेक्ट हामी स्कुल आफ्टर स्कुल भेट्नुपर्ने हुन्छ है, किनभने अब स्कुल पनि लेट होला होला जस्तो भइसक्यो होइन। सो त्यो गाइस किप वाचिङ क्या।
Many hours later.
So guys anyway just हामीले इक्जाम दिइसक्यौँ है। सो इक्जाम चाहिँ यस्तो गाँड गुलेती फ्यान्टास्टिक त के भन्नु, यस्तो गाँड गुलेती रड्डी भयो नि, त्यो हामीलाई मात्रै याद छ क्या। ओइ होइन इकोनोमिक्सको टेस्टको बारेमा भन्दैन,
टेस्ट त घाँटकुलेटी भयो,
टेस्ट
आइटीको त बबाल भयो।
दुईवटा साढेको मात्रै हो मैले त्यो पनि।
त्यो IT हो, त्यही हो, अरू चाहिँ गाँड गुलेती भयो है टेस्ट। एनिवे गाइस अहिले हामी आउँदै गर्दाखेरि चाहिँ हामीले जस्ट लौडे बाजेलाई भेटिरहेछौँ है। सो अब लौडे बाजेको इन्ट्रोडक्सन हेर्नु आँटेको छौँ होइन, कृपया गरेर हेर्नुहोस् होला तपाईँहरूले।
यो टाइममा चाहिँ गाडीहरू पनि
हाम्रो आशिष साहबले यहाँ इन्टरभ्यू लिनुहुँदैछ है।
गाडी थिएन, दुई फुटे साइकल अनि घोडा, खालि घोडा।
बाजे, बाजेको नाम भनिदिनुहोस् न।
अनि त्यहाँबाट चाहिँ म कुद्दै भने रङ खोला उफ्रेर माछा चाहिँ जोड हुन्थ्यो है त्यो।
ला मलाई त इग्नोर छ त युट्युबमा केटा।
अनि बल्ल सल्ल छोडिदिएर माछापट्टि लाग्दा फाइदा, बल्लमा फाइदा हुन्छ नि त्यो। अनि एउटा भन्थ्यो कि बुढो बुढो थियो, मार्फा चाहिँ बुढो थियो। म त
बाजेलाई चाहिँ पहिला यहाँ के भनेर चिन्नुहुन्छ?
हजुर,
यहाँ के भनेर चिन्नुहुन्छ बाजेलाई चाहिँ?
मेरो नाम चाहिँ
के भनेर चाहिँ बाजेलाई चिन्नुहुन्थ्यो भनेर नि पहिला हुन्थ्यो, अहिले हुन्थ्यो, पहिला हुन्थ्यो, के भनेर चिन्नुहुन्थ्यो बाजेलाई?
पहिला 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 के भन्थ्यो, ऊ सर भनेको त कताको त डर लाग्दैन, सर त ड्राइभरलाई पनि सर भन्छ।
हजुर।
सो एनिवे हामीले बाजेको गफहरू पनि सुनिसक्यौँ है, हामी साह्रै बेसी नसुन्ने। बाजेले यस्तो तोप गफ हाने नि, बाजेलाई चाहिँ सर भनेर चिन्थ्यो अरे।
बाई बाई छिटो न अहिले
यो बाटोमा गोली खेल्नेहरूलाई यहाँ लु।
Good afternoon, everyone. We are going to play the football,
by, यता यता
अँ
and our ground is seen very, very multi types.
ओ सी अरे
अँ
Yes. Okay, let's continue.
ओइ भाइ।
म तेरो नाम भन् भाइ, आइज।
My name is Mbappe
from
अँ from अँ
from France.
Then today
Okay.
भाइको नाम, भाइको नाम।
His name is Maxi.
this is football.
this is
Maxi.
अँ लु 1 2 स्किल भाइ।
Nigeria, okay? यहाँले भाइ म भाइ one more skill.
This name is Nuraldo. Nuraldo.
भाइ skill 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 skill
I am seeing the skill. Okay, this is a World Cup.
Okay okay okay
Hey,
oh oh oh
going to starting the match.
play लो Play.
play play.
Play, play. Oh, no. Wait,
यसले गोली कटाइदियो होइन ला सेयर है। अब जस्ट हामी यो भाइहरूलाई खेदाइदिन्छु किनकि यिनीहरूलाई यहाँ बेसी राख्नु पर्दैन है, हामी चाहिँ 12 हो। सो यिनीहरूलाई हामी जस्ट पठाइदिन्छौँ अनि जस्ट हामी पनि लागिदिइहाल्छौँ है। ल सो एनिवे केटाहरू पनि गइसक्यो है। सो अलरेडी 5:43 भइसक्यो है। सो त्यही हो, अब जस्ट म पनि लाग्दैको। अहिलेको भ्यू यस्तो छ है 5:43 को हाम्रो जग्गाको। सो त्यो अब जस्ट म योबाट लाग्नुपर्ने हुन्छ किनकि ओभरै लेट भइसक्यो है, छिटो भएको भए त माथिबाट जानुहुन्थ्यो। सो त्यो guys keep watching. So guys anyway just म फाइनली घरतिर आइसकेँ। सो घरतिर आइसकेर जस्ट मैले चेन्जहरू हानिसकेको है। सो एनिवे बाहिर भन्नुपर्दाखेरि चाहिँ एकदमै रेनफल स्टार्ट भइसक्यो होइन, धन्न म टाइममा आइपुगेर जस्ट आज चाहिँ म भिज्नुदेखि बाँचेँ है। सो अनि एनिवे आजको इकोनोमिक्सको पिरियडिक टेस्ट भनेको चाहिँ यस्तो रड्डी गयो नि हो। यो क्वेसनहरू चाहिँ यस्तो थियो क्या, यो खालको थियो है क्लास 12को। गाँडको नै हानाइ भयो भनौँ न होइन। जस्ट यो 30 मार्क्सको थियो टोटल मार्क्स, 30मा आउँछ होला। पास मार्क्स त 3.3 इन्टु 3 भनेपछि 9.9 हो, 10 हो। 10 त आउँदैन होला होइन, जस्ट कति कति आउँछ, 10 भन्दा त जस्ट कम्ती नै आउँछ, 10 भन्दा बेसी पनि आउँदैन, कम्ती आउँदैन। 10 मार्क्सको चाहिँ हामीले गऱ्यौँ होला है सायद। अब त्यही हो, Just we have to wait for a result है। अन्त त्यो हामी चाहिँ रिजल्टको वेट गर्छौँ, अन्त रिजल्टमा के हुन्छ त्यही पछि म तपाईँहरूलाई पनि देखाउँछु होइन। मेरो अहिलेसम्म पिरियडिक टेस्टको कति कति मार्क्स आउँदैछ जस्ट म लास्टमा तपाईँहरूलाई देखाइदिन्छु है। जिरो नै आए पनि म देखाइदिन्छु होइन। सो त्यो गाइस, एनिवे आजको भ्लगको व्यवस्था यतातिर हुँदैछ। लाइक सेयर र सब्सक्राइब गरिदिनु एकदमै नबिर्सिदिनुहोस् होला। हेर्नु भएकोमा धन्यवाद। Thanks for watching, bye bye guys. भेटौँ है त फेरि अर्को नयाँ ओपी गाँडकुलेती भ्लगमा। Bye bye guys.